दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। 2050 साल जेठ 2 गते साँझ 6 बजेर केही मिनेट मात्र भएको थियो। नारायणगढको पुल चोकमा एकजना अधवैँसी मानिसले गाडीबाट ओर्लेर हस्याङ फस्याङ गर्दै टेलिफोन खोज्न थाल्यो। त्यतिबेला अहिले जस्तो हात हातमा मोबाइल थिएन, ल्यान्डलाइनकै भर, त्यो पनि कतै कतै मात्र। उनी पुलचोकको एउटा कोल्ड स्टोर जसले टेलिफोन सेवा दिने गरेको थियो त्योमा पुगेर एसटीडी गरौँ है भनेर सोधे। पसलेले गर्नुहोस् भनेपछि उनले दुई तीनवटा नम्बरमा फोन डायल गरे। कमरेड, म अमर लामा, हाम्रो गाडी दासढुङ्गा भन्ने ठाउँबाट त्रिशुलीमा खस्यो। कमरेड मदन र जीवराज पनि गाडीमै हुनुहुन्थ्यो। गाडी बेपत्ता छ। गाडी पल्टदा म चाहिँ पाखामा खसेछु। अहिले नारायणगढको पुलचोकमा आएर फोन गरेको। उसले एक श्वासमा भन्न भ्यायो। उसले कोसँग कुरा गरेको हो र उताबाट के भने मैले बुझ्ने कुरै भएन। दिउँसोदेखि नै पानी पर्ला जस्तो भएर दिन घुमाइलो थियो। दुर्घटनाको समाचारले मनमा नरमाइलो लाग्यो, तर मैले घटनाको बारेमा खासै चासो दिइनँ। साँझ पर्न लागेकाले घर जान हतार थियो, त्यसैले म सरासर अफिस फर्किएँ। अफिस फर्कन साथ दासढुङ्गा दुर्घटनामा नेकपा एमालेका महासचिव मदन भण्डारि र सङ्गठन विभाग प्रमुख जिवराज आश्रित परेको थाहा पाएँ। त्यो सुनेपछि म स्तब्ध भएँ। केही मिनेटमै नेकपा एमाले चितवनका नेता देवी गेवाली आइपुग्नुभयो। त्यतिबेला अहिले जस्तो बाक्लो सवारी साधन थिएनन्। सबैका घरमा साइकल हुन्थे, मोटरसाइकल कसै कसैको मात्र, गाडी हुनेहरू त औँलामा गन्न सकिन्थे। हामीहरू साइकल चढ्थ्यौँ। साइकलमा दासढुङ्गा पुग्न कम्तीमा पनि 1 घन्टा लाग्थ्यो। देवीजीलाई जति सक्दो छिटो दासढुङ्गा पुग्नु थियो। हाम्रो अफिसमा मोटरसाइकल थियो, तर देवीजीले मोटरसाइकल चलाउन नजान्ने र म पनि सिकारु, लाइसेन्स पनि थिएन। आफ्नो अफिसकै साथी भीम पाण्डे देवी गेवालीलाई पुर्याउन दासढुङ्गा जानुभयो। आफूलाई मनपर्ने नेता दुर्घटनामा परेको कुरा सुन्दा कतिखेर दासढुङ्गा पुगौँ जस्तो भयो, तर त्यहाँ पुग्ने हामीसँग अरू कुनै उपाय थिएन। अफिस बन्द गरुन्जेलमा झमक्क साँझ परिसकेको थियो, त्यसैले मन अमिलो बनाउँदै घरतिर लाग्नु पर्यो। घटनाबारे साँझ रेडियोले केही भन्ला कि भनेर सुनियो। रेडियो नेपालले नेता चढेको गाडी दुर्घटना भएको र अरू कुरा पत्ता नलागेको बतायो। अहिले जस्तो छिनछिनमा समाचार दिने एफएम रेडियो, अनलाइन सेवा र टेलिभिजनहरू थिएनन् त्यो बेला। बीबीसी सुन्न पनि धौधौ पर्थ्यो। त्यो दिन बीबीसीले पनि खासै समाचार दिएन। रातभरि छटपटी भइरह्यो, नेताहरूलाई के भयो होला? मनमा अनेकन आशंकाहरू खेलिरह्यो। रातमा अबेरसम्म निन्द्रा पनि लागेन। बिहान पख झिमिक्क निदाइएछ। उठ्दा घाम छिप्पिसकेको थियो। आमाले दिनुभएको एक गिलास दुध र बिस्कुट च्यापेर म घरबाट दासढुङ्गाको लागि हिँडेँ। साइकलमा जाँदै गर्दा बाटोमा केही साथीहरू भेटिनुभयो। हामी दासढुङ्गा पुग्दा बिहानको 8 बजिसकेको थियो। हामी दासढुङ्गामा पुग्दा त्यहाँ मान्छेको भिड लागिसकेको रहेछ। केही प्रहरी, एमाले पार्टीका नेता कार्यकर्ता र केही स्थानीय व्यक्तिहरू सडकबाट त्रिशुलीसम्म नदी किनारमा ओहोर दोहोर गर्दै थिए। नदीको तल माथि साना डुङ्गाबाट खोज्ने काम भएको रहेछ। त्यहाँ जम्मा भएकाहरूले नदी किनारमा ओहोर दोहोर गर्नु र एक आपसमा मुखामुख गर्नु सिवाय कुनै काम थिएन। घटनास्थल वरपर भेटिएका धानको भुसको थुप्रा र कठिन पहाडी बाटो कटेर समथरमा आइसकेपछि भएको दुर्घटनाले धेरैको मनमा आशंका उब्जाइरहेको थियो। दुर्घटनास्थल निकै अप्ठ्यारो खोज परेको ठाउँमा थियो। त्रिशुली नदीको बहाव एकदमै तीव्र छ। त्यसमाथि पनि दुर्घटनास्थलमा नदीको खोज र भुमरी परेको छ। यस्तोमा सामान्य मानिसले पाखाबाट छामछुम पार्नु बाहेक केही गर्न सकिन्नथ्यो। त्यसका लागि शक्तिशाली क्रेन आवश्यक पर्दथ्यो। दिउँसो 11 बजेतिर एउटा क्रेन आयो। त्यसले निकै बेरको प्रयासपछि नदीबाट दुर्घटनामा परेको जीप फेला पार्यो। अपराह्न 2 बजेतिर टुचिनको सहायताले जीपलाई बाहिर निकालियो। बा अ च 8723 नम्बरको जीप ठोकिएर कच्याककुचुक परेको थियो। जिवराज आश्रितको शव जीपमै भेटियो, तर मदन भण्डारीको अवस्था झनै अज्ञात। यसले घटना रहस्यमय छ कि भन्ने आशंकालाई अझ बढावा दियो। दुर्घटनास्थल नजिक त्रिशुली नदीमा गोताखोरहरू पठाएर खोजी गर्न लगाइयो। प्रहरी र स्थानीय नेता कार्यकर्ताहरूले डुङ्गाबाट नदी किनारमा शव खोज्ने काम गरे, तर सारा प्रयासहरू असफल भइरहे। तेस्रो दिन गुन्जनगरको गाजीपुर नजिक नदी किनारमा एउटा लास भेटिएको खबर आयो। नभन्दै त्यो लास मदन भण्डारीको रहेछ। पानीले ढाडिएको सर्टका अधिकांश टाँकहरू जस्ताको तस्तै छन्, तर पाइन्ट खुस्केर पेन्टी मात्र लगाएको अवस्थामा पाइन्टमा टाँक त लगाएकै हुन्छ। त्यसमाथि मदन भण्डारीले सधैँ बेल्ट कस्नुहुन्थ्यो। घटनास्थलमा पाइन्ट र बेल्ट भेटिएन। यस्ता दुर्घटनामा धेरैका सर्ट खुस्कन्थे, तर पाइन्ट कमैको मात्र हराउने जानकारहरू बताउँछन्। पाइन्ट हराएको अवस्थामा कमै मात्र भेटिने उनीहरूको दाबी छ। तर यो दुर्घटनामा सबै अपवाद मात्र भइरहेको थियो। घटनाका एक मात्र साक्षी चालक अमर लामा जिउँदै थिए, तर उनी प्रहरी हिरासतमा। उनको व्यवहार पनि अलि फरक खालको थियो। त्यत्रो दुर्घटनामा उनी कसरी सकुशल रहन सके? चालक अमर लामाले जीपसँगै म पनि नदीमा खसेँ भनेका छन्, तर उनलाई कुनै चोटपटक लागेको छैन। सडकबाट करिब 50 मिटर तल गुल्टिँदै गएको जीपको ड्राइभर कसरी सकुशल रहन सक्छ? घटना भइसकेपछि उनले त्यही हार गुहार गरेर खोजी गर्न थाल्नुपर्नेमा गाडी चढेर सुरक्षित स्थल नारायणगढमा किन आए? उनका धेरै कुराहरू शङ्कास्पद देखिए। नेता द्वयको अन्तिम संस्कार गरे लगत्तै पार्टी दासढुङ्गा हत्याकाण्डको छानबिन गर भन्ने नाराका साथ देशव्यापी आन्दोलनमा गयो। आन्दोलनबाट जनधनको क्षति भयो, ठूलो दबाब दियो, तर पनि काङ्ग्रेसको सरकारले सुनवाई गरेन। सरकारको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए। निकै महिनापछि बल्ल सरकारले सर्वोच्च अदालतका न्यायाधीश प्रचण्ड राज अनिलको अध्यक्षतामा एउटा न्यायिक छानबिन आयोग गठन गर्यो, तर त्यो आयोगको प्रतिवेदनलाई एमाले स्वीकारेन। जनस्तरबाट गठन गरिएको भनिएको पद्मरत्न तुलाधरको आयोगले दासढुङ्गा काण्डलाई षड्यन्त्र नै ठहर गर्यो। पार्टीको तर्फबाट गठन गरिएको केपी ओली आयोगको प्रतिवेदनले पनि त्यस्तै भनेको छ। अनिल आयोगको प्रतिवेदनको एमाले विरोध गरेपछि सर्वोच्चकै न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को आयोग गठन भयो। त्यो आयोगले पनि घटनाको यकिन गर्न सकेन। उक्त दुखद घटना भएको आज 25 वर्ष भयो, तर यसको अझैसम्म रहस्य खुल्न सकेको छैन। घटनाको एकमात्र साक्षी अमर लामाको पनि रहस्यमय तरिकाले हत्या गरिएपछि यो घटना रहस्यमय रहेछ भन्ने कुरालाई थप बल प्रदान गरेको छ। अमर लामाको 2060 साउनमा तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरूले किर्तिपुरमा गोली हानी हत्या गरेका थिए। यस घटनामा सरकार, भारत र पश्चिमाहरूको पनि हात रहेको आकलन गरिए। पार्टीभित्रको अन्तरसङ्घर्षले उनीहरूको ज्यान गएको भन्नेहरू पनि कम रहेनन्। त्यसपछि भएको मध्यावधि चुनावमा संसदको ठूलो दल बनेर एमाले 9 महिनासम्म अल्पमतको सरकार बनायो। लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा पनि एमालेको बलियो उपस्थिति थियो। 25 वर्षको अवधिमा नेकपा एमाले पटक पटक गरेर 10 पटकसम्म सरकारमा गएको छ, तर आफ्ना प्रिय नेताको रहस्यमय मृत्युको कारण खोज्ने काम भएको छैन। यतिखेर एमाले नेतृत्वमा बलियो सरकार छ। त्यतिबेला पार्टीले गठन गरेको छानबिन आयोगका अध्यक्ष केपी ओली स्वयं प्रधानमन्त्री र पार्टीका अध्यक्ष पनि छन्। मदन पत्नी विद्यादेवी भण्डारी मुलुककै सर्वोच्च पदमा विराजमान समेत भएकी थिइन्। ढिलै भए पनि यो घटनाको रहस्य खोज्नुपर्ने देखिन्थ्यो। त्यतिखेर दासढुङ्गा हत्याकाण्डको छानबिन गर भनेर नारा लगाउने एमालेका कार्यकर्ता पंक्ति आन्दोलनका क्रममा मारिएकाहरूका परिवार र घाइतेहरूले यसको उत्तर खोजिरहेका छन्। दर्शकवृन्द, आजलाई यति नै। हामी अरू अझै राम्रो भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।